नगरपालिकाको अत्यन्त लाइफलाइनको बाटोको रूपमा विकास हुन सक्ने यो साङ्ले विष्णुमती करिडोर, यसमा मेरो पहिलो कार्यकालदेखि नै शुभारम्भ भएको थियो र दोस्रो कार्यकालमा निर्वाचित भएपछि विशेष गरी वडा नम्बर 11 ले महत्त्वपूर्ण भूमिका खेल्यो।
यो टोखा नगरपालिकाले भत्काइरहेको छ।
वडाले बारम्बार यो घर धनीलाई आफै भत्काइदिनुहोस्, स्वस्फूर्त भत्काइदिनुहोस् भनेर आग्रह गर्यो। उहाँले समय दिनुहोस्, हामी के अरे सल्लाह गरेर भत्काउँछ भन्ने पछि लामो समय भयो। अब यहाँ पेटी निर्माण हुँदैछ 10 फिटको। अब स्वाभाविक रूपमा अरू सबैको भत्काइसकेको, अब यो घर चाहिँ नभत्केको कारणले गर्दाखेरि आज बाध्य भएर यो भत्काउनु पर्ने परिस्थिति हो। र यो भत्काउनुको मुख्य कारण के हो भने पेटी निर्माण गर्नलाई एउटा मात्रै घर बाँकी थियो, अब यो घरको चाहिँ क्लियर भयो। यो करिडोर साइडको चाहिँ यो 11 नम्बर एरियाको क्लियर भयो। अभियान तपाईँले चल्छ अनुहार त्यताबाट माथि, त्यसपछि तलतिर पनि अब वडा नम्बर 9 ले के अरे सबै बाटा साइडका घरहरूसँग सल्लाह गर्दैछ, सकेसम्म स्वस्फूर्त भत्काइदिनुहोस् भन्ने किसिमको अनुरोध वडा 9ले पनि गरिरहेको छ। अब मलाई लाग्छ सबैले स्वस्फूर्त छोड्नुपर्छ। यो बन्यो भने स्वाभाविक रूपमा यहाँको जुन सुन्दरता महसुस गर्न पाइन्छ, त्यस कारण सबै लागौँ भन्ने किसिमको म अनुरोध गर्न चाहन्छु।
यो हाम्रो अहिले टोखा 11ले चाहिँ विष्णुमती कोरिडोरको चाहिँ दायाँ बायाँ चाहिँ एउटा फुटपाथको चाहिँ अब फुटपाथ थिएन, त्यो फुटपाथ हटाउनलाई चाहिँ हामीले 2 महिना अगाडि प्रत्येक घरहरूलाई डाकेर छलफल गरिसकेपछि सबै ठाउँ स्वतःस्फूर्त जग्गा धनीहरूले चाहिँ आफैले 10 फुट छोडिसकेपछि बाँकी एउटा घर बाँकी थियो हाम्रो यो केही सरको, उहाँलाई पनि हामीले पटक पटक संवाद गरिसक्यौँ। वडामा पनि आउनु भएको थियो, वडामा डाक्दाखेरि पनि उहाँले चाहिँ अब एकदमै अटेर गर्नुभयो। हामीले धेरै संवाद गर्दा नमानेपछि अब अन्तिम चरणमा पुगिसकेको छ। त्यो पुग्दाखेरि उहाँले नगरे भएर अहिले आज बाध्य भएर हामीले चाहिँ यो 10 फुट चाहिँ फुटपाथको लागि उहाँकै लागि वास्तवमा उहाँको यहाँ अहिले सटर छ, उहाँलाई आवाजात गरेर अप्ठ्यारो हुने भोलि एउटा एक्सिडेन्ट हुने सम्भावना भएको कारणले यसलाई चाहिँ हामीले चाहिँ यो फुटपाथको रूपमा चाहिँ प्रयोग गर्नलाई चाहिँ यो अहिले हामीले यो घर चाहिँ बाध्य भएर चाहिँ डोजर लगाएर भर्खर गरेको हो। आज यो डोजर लगाएर चाहिँ अब अन्तिम चरण आइसकेको छ, अब 75% भइसकेको छ। अब यहाँ चाहिँ खोला र अनि क्लिनरी गर्ने हाम्रो काम हो, अर्को भन्दा त्यस्तो छैन। यो वास्तवमा यो सबैलाई नै उहाँहरूको यो जग्गा छ, उहाँहरूकै लागि नै एउटा सदुपयोग हुनलाई पनि के अरे हाम्रो यो प्रयोगको लागि चाहिँ वडाबाट आग्रह गर्दाखेरि नमानेको कारणले आज यो चाहिँ हामीले यो फुटपाथ बनाउन चाहिँ लाग्नु पऱ्यो।
सबैलाई नमस्कार, म दिपु उप्रेती। आज हामी तपाईलाई बिल्कुलै नयाँ ठाउँमा देखाइरहेछौँ। आज हामी टोखा नगरपालिका 11 मा छौँ र तपाईले देख्न सक्नुहुन्छ दृश्यमा यो ठाउँमा चाहिँ सडक करिडोर बन्दैछ र करिडोर बनिरहेको स्थानमा चाहिँ स्थानीयहरूले चाहिँ पटक पटक अनुरोध गर्दा 35 दिने विभिन्न सूचनाहरू निकाल्दाखेरि नि सूचना अटेर गरेपछि अहिले तार्केश्वर नगरपालिकाको पारिपट्टि देख्न सक्नुहुन्छ टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत, मेयर, उपमेयर लगायत प्रहरी प्रशासन लगायत बाक्लो यहाँ स्थानीय वडाध्यक्षको टोलीसहित उपस्थित भइसकेका छन्। र यो तपाईँले देख्न सक्नुहुन्छ यो पोल्ट्री फार्म इन्डस्ट्रिज एन्ड ह्याचरीले अटेर गरेपछि अहिले टोखा नगरपालिकाको डोजर चलिसकेको छ। देख्न सक्नुहुन्छ यो दृश्य एउटा यस्तो पक्की घरमा पनि टोखा नगरपालिकाले डोजर चलाइसकेको छ। अटेर गर्नेलाई टोखा नगरपालिकाले जे पनि गर्न सक्छ भन्ने कुरा यो एउटा सन्देश दिन सक्छ। त्यही कारणले गर्दाखेरि पनि तपाईँहरू कुन ठाउँबाट हुनुहुन्छ, नयाँ हुनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। देख्न सक्नुहुन्छ यहाँ अरू परदेखि सबै ठाउँमा चाहिँ खुल्ला भइरहेको छ र यहाँ सडकलाई पनि अवरोध, बाटो पनि अवरोध नहोस् भनेर यहाँ नगर प्रहरीहरू पनि खटाइएको छ। टोखा नगरपालिकाले भत्काउने काम पनि भइरहेको छ, सँगसँगै बाटो पनि अवरोध नहोस् भन्ने हिसाबले बाटोलाई पनि चलिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यी ट्राफिक प्रहरीहरूले, नगर प्रहरीहरू ट्राफिक प्रहरीहरू पर हुनुहुन्छ। यहाँ विभिन्न पत्रकारहरू, स्थानीय जनप्रतिनिधिहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। प्रकाश अधिकारी टोखा नगरपालिकाको मेयर स्वयं फिल्डमा हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ।
विभिन्न यहाँ अब राजनीतिक कर्मीहरू पनि हुनुहुन्छ। यहाँ तारकेश्वर नगर कार्यपालिका सदस्य, वडा सदस्य लगायत बाक्लो टोली उपस्थित छ। यहाँ देख्न सक्नुहुन्छ यो घर अब सम्भवतः यो भत्कनेछ र हामी बाँकी थप अपडेट तपाईँहरूलाई दिइरहनेछौँ। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर गर्नु, च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हेर्नुहोस् यहाँ 21औँ शताब्दी आधुनिक युग छ, मनले जे चिताए त्यही पुग्छ रहेछ है। बाटोलाई अवरोध पनि छैन, काम भइरहेको छ द्रुत गतिमा।
टोखा नगरपालिकाको अत्यन्त लाइफलाइनको बाटोको रूपमा विकास हुन सक्ने यो साङ्ले विष्णुमती करिडोर, यसमा मेरो पहिलो कार्यकालदेखि नै शुभारम्भ भएको थियो र दोस्रो कार्यकालमा निर्वाचित भएपछि विशेष गरी वडा नम्बर 11ले महत्त्वपूर्ण भूमिका खेल्यो र आज वडा नम्बर 11 को 7वटा भवनबाट सुरु भएको जुन यो सार्वजनिक जग्गा संरक्षण नदी उकास जमिन आज नगरपालिकाले लगभग 1000 रोपनी जति जमिन यो नदी उकासमा लिन सफल भएको छ र यो स्वस्फूर्त रूपमा छोड्नुहुने सबैलाई म धन्यवाद दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। र एउटा जुन गौरवको परियोजना जुन यो विष्णुमती साङ्ले करिडोर, त्यसमा फुटपाथ थिएन, अब यसलाई पनि के अरे महत्त्व दिएर अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा नगरपालिकाले बजेट विन्यास गर्यो र वडाले यसलाई भनेको मतलब सहजीकरण गरेर वडा नम्बर यहाँ 11 को वडा अध्यक्ष घनश्याम खड्काज्यू दायाँ यहाँ महेश तपाईँले हुन्छ दायाँ बायाँ यहाँ भनेको मतलब होजाहरू अब एकदम सक्रिय रूपमा लागिरहनु भएको छ र स्वाभाविक रूपमा आज यो जुन भवनमा यहीँको घरधनीलाई बारम्बार आग्रह गर्दाखेरि पनि हटेर गरिसकेपछि अब स्वस्फूर्त रूपमा जति हामीले मापदण्ड जुन भनेका थियौँ 20 फिट यो जुन पेटी बनाउने हामीले अनुरोध गरेका थियौँ, अरू सबैले स्वस्फूर्त छोड्नुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु र उहाँलाई पनि आग्रह गरेका थियौँ। अब नमानेपछि अब बाध्य भएर हामीले बल प्रयोग गर्नु पर्यो र डोजर ल्याउने काम गरेका छौँ।
धन्यवाद।
धन्यवाद। लाग्यो।
केही समय अगाडि विष्णुमती करिडोरको बसपार्क क्षेत्रमा पनि टोखा नगरपालिकाले डोजर चलाएको थियो, देख्न सक्नुहुन्छ। डोजर चलाएर त्यो ठाउँ पनि क्लियर गरेको थियो। त्यहाँ बस्ती नै बसेको थियो, बस्ती बजार थियो भने एउटा हाट बजारलाई पनि विस्थापित गर्न सफल भएको छ। यतापट्टि देख्न सक्नुहुन्छ यो तारकेश्वर नगरपालिका, तर यहाँ भने चाहिँ केही पनि गरिएको छैन। यो गुरु यहाँ पारिपट्टि चाहिँ देख्न सक्नुहुन्छ विकासको गतिले तीव्र लिइरहेछ भने यसरी नै तारकेश्वर नगरपालिकाले विकास लियोस् भन्ने हाम्रो अपेक्षा छ। सम्बन्धित निकायसम्म पनि बेलैमा ध्यान पुगोस्। कमसेकम बाटोको करिडोर दुईतर्फी हुन्छ, एक हातले ताली बज्दैन। नयाँ हुन्छ। धन्यवाद।